दर्शकवृन्द नमस्कार। आज हाम्रो फ्रेममा हुनुहुन्छ एकजना जो चाहिँ शारीरिक अशक्त हुनुहुन्छ, श्रमदाता। उहाँलाई हामीले नियमित रूपमा श्रमदान अभियानमा हामी देख्छौँ। म उहाँको परिचय गराउन चाहन्छु। यहाँको शुभ नाम?
मेरो चाहिँ किरण श्रेष्ठ हो।
हजुर हजुर
नमस्कार हजुर, मेरो चाहिँ धरान ११ मङ्गलाबारी चोक।
हजुर
हजुर, मेरो चाहिँ घर त्यहाँ हो।
हजुर
म चाहिँ हर श्रमदानमा चाहिँ तपाईँको आइरहेको हुन्छु। म चाहिँ होइन तपाईँको कोकाको पक्को खोलादेखि लिएर तपाईँको कोका 1 2 सबै सकेर हिजो पनि तपाईँको ढलाइ सकेर 3 दिन ढलाइ सकेर अनि आज यहाँ आएँ।
हजुर। आज श्रमदानमा सहभागी आज पनि हुनुभएको छ। योभन्दा पहिला पनि यहाँले जुन भनिहाल्नुभयो, धेरै भिड पहरामा पनि उहाँ यहाँ शारीरिक अशक्तताको बावजुद पनि यहाँले श्रम गरिरहनु भएको छ। यहाँको हात अलिकति देखाइदिनुहोस् न।
हजुर, मैले
उहाँको हात चाहिँ यस्तो छ। उहाँको हातको औँलाहरू, यो तपाईँको औँला चाहिँ के भएको खास यसरी?
मेरो चाहिँ विदेशमा तपाईँको पेट्रोल पम्पमा आगो लागेको भएको कतारमा।
ए
तपाईँको ड्युटी गर्दाखेरि उहाँको चाहिँ कतारीले चुरोट खाँदाखेरि चाहिँ तपाईँको आगो लागेको।
हजुर
म चाहिँ पेट्रोल पम्पमा काम गर्थेँ।
हजुर।
गाडी पेट्रोलमा तपाईँको गाडीमा पेट्रोल हालिसक्दाखेरि चुरोट सल्काउँदा चाहिँ मेरो आगो लाग्यो होला।
ए तपाईँको जुन शरीर यस्तो यो घाँटी पनि
शरीरले तपाईँको म चाहिँ तपाईँको 6 महिना आइसियुमा बसेर आएको। तपाईँको 6 महिनापछि होस आएर यतिको अहिलेसम्म राम्रो भएको जीवनमा नयाँ जीवन पाएँ।
भाग्यवश हजुर पुनर्जीवन पाउनु भएको छ। यो कति सालको कुरा हो?
यो तपाईँको 2013मा मेरो एक्सिडेन्ट भएको।
13। हजुर।
हजुर, 2000 एक्सिडेन्ट त्यस्तो भएर चाहिँ म अनि 6 महिना त्यस्तो बसेर अनि नेपालमा आएर यत्तिकै अहिले हेर्नु भएको होइन।
हजुर।
अनि हर्क साम्पाङको लागि चाहिँ हामी चाहिँ हर हप्ता चाहिँ हामी श्रमदानमा हिँडिरहेछौँ। हर्क साम्पाङको लागि हामी चाहिँ हर दुःख गरेर हिँड्छौँ होइन। म गाउँमा पनि तपाईँको सबैजनालाई भेला पारेर म ल्याउँछु जहिले पनि। हर हप्ता म तपाईँको 20 जना 15 जना म अनिवार्य लिएर आउँछु।
हजुर।
लाउरेहरूलाई, बुढापाकाहरूलाई, हाम्रो दाजु दिदीबहिनीहरूलाई सबैलाई भेला पार्नुहुन्छ। म हर हप्तामा 20 जना 25 जना म अनिवार्य लिएर हिँड्छु। म श्रमदानमा पनि आज पनि मैले सब लिएर आएको छु। हाम्रो टेलाकै ग्रुपहरू छ होइन, सबैलाई लिएर आउँछु म हर हप्ता नै।
हजुर।
म उहाँको लागि चाहिँ म ज्यान दिन्छु क्या म, किनभने एकदम राम्रो काम गर्नुभएको छ।
हजुर।
जो मान्छेले राम्रो काम गर्छ नि हामी त्यो मान्छेलाई चाहिँ हामी पछि गर्नुपर्छ। जो मान्छेले राम्रो काम गर्दैन भने उनीहरूलाई किन सपोर्ट गर्नु होइन। उहाँले अब त्यत्रो आफै त्यत्रो श्रमदान गर्नुहुन्छ होइन, हौसला दिनुहुन्छ, हाँस्नुहुन्छ, सबैसँग मिल्नुहुन्छ। त्यही भएर चाहिँ हामी उहाँको लागि हामी अघि बढ्छौँ हर।
उहाँको लागि जस समग्रमा देश विकासको लागि भनेर यसरी आफ्नो शारीरिक अशक्तताको बावजुद पनि यसरी आइरहनुहुन्छ।
हामी चाहिँ यस्तो भए पनि हामी चाहिँ उहाँको लागि चाहिँ सहयोग गर्दै हिँड्छौँ हामी चाहिँ होइन।
हजुर हजुर।
हामीले पाइपहरू पनि किनिदियौँ होइन। अस्तिको पालि हामीले पाइपहरू किनिदियौँ सबै पैसाहरू उठाएर। अनि अस्ति हङकङबाट आउनुभएको थियो एकजना दाजु होइन, इन्डर सर लिम्बू होइन, उहाँले पनि सहयोग गर्नुभयो। अहिले फेरि तपाईँको हङकङमा बोलाएको छ उहाँले, हङकङ जानुभयो।
हजुर
मैले सबै लाउरेहरूलाई भेला पारेर धेरैले सहयोग गरेँ।
हजुर।
अनि अस्ति पनि सहयोग गर्छु भनेर हङकङ जानुभयो। अब हङकङ गएपछि म सहयोग गर्छु भन्नुभएको छ मलाई। हामी चाहिँ लगातार हामी चाहिँ आइरहेछौँ श्रमदान।
अब यहाँको जुन शारीरिक अवस्था हेर्दाखेरि त धेरै अप्ठ्यारो छ, जहाँ कि हाम्रो भूगोल अनुसार धेरै गाह्रो पनि हो। आज त अलिकति खोला खोल्सीमा यो चाहिँ ढुङ्गा भेला पार्ने, तैपनि यति धेरै घाम चर्को लागिरहेको छ। यहाँलाई अलिक त्यस्तो असहजता के कस्तो हुन्छ यहाँलाई?
अब असल त तपाईँको अब पोल्छ दुख्छ नि होइन। अब सबैजना मरेको ठाउँमा त हामी पनि मर्नु पऱ्यो नि होइन। सबैले गरेछ हामीले मात्रै हेरेर भएन नि होइन। सबै हातेमेलो गरेर हो नि त देश बनेन। जब हातेमेलो गरेन भने कहाँबाट देश बनिन्छ न। अरू चाहिँ गरिरहेछ, हामी चाहिँ हेरेर कहाँबाट देश बनिन्छ न। हामी पनि उठौँ जागौँ न होइन। उहाँले त गर्नुहुन्छ नि, हामी पनि यस्तो मान्छेले गर्दाखेरि त अरू मान्छेलाई गरौँ गरौँ जस्तो होस् न। हामी यस्तो अपाङ्ग भएर त हामीले होइन तपाईँको ढुङ्गा बल्ल सबै बोकेर हिँड्छौँ भने सक्ने मान्छेलाई नै अलिकति हौसला होस् न। यस्तो मान्छेले त गरिरहेको रहेछ र हामीले पनि गर्नुपर्छ भन्ने चाहिँ हौसला होस् भनेर चाहिँ हामी आउँछौँ।
अब यसरी शारीरिक अशक्तताको बावजुद पनि यहाँ श्रमदानमा गरिरहनु भएको छ, तर जो चाहिँ अलिकति शारीरिक रूपले तन्दुरुस्त हुनुहुन्छ, स्वास्थ्यलो हुनुहुन्छ, ती युवाहरू जसले चाहिँ यो समयमा क्यारम बोर्ड खेलेर, हाँसेर, डुलेर, घुमेर टाइम पास गर्छन्, उनीहरूको न त फ्युचरको चिन्ता छ न त देशकै चिन्ता छ। उहाँहरूलाई चाहिँ यहाँको एउटा के छ विचार?
तपाईँको यो हाम्रो मङ्गलाबारी चोकमा पनि तपाईँको धेरै कुट्ने कुरा काट्नेहरू छ तपाईँको। ए मासु भात खानु गयो भन्छ होइन, ए के भन्छ होइन। अनि तपाईँहरू चाहिँ गएर एकताल श्रमदान गरेर देखाउनुहोस् न, अनि चाहिँ हामीले भन्छौँ। तपाईँहरू भिर पाखामा पाइप तानेर देखाउनुहोस् त, अनि हामीले चाहिँ अनि पताउँछ तपाईँलाई। ए मासु भात खायो भन्नुहुन्छ, मासु भात खाएको र नखाएको त्यसरी थाहा हुन्छ घाम पानी कस्तो हुन्छ रहेछ भनेर। हामी धेरैलाई हौसला दिन्छ क्या तपाईँको। पार्टीको मान्छेहरू छ होइन, अब यो पार्टी भन्नु नि अब गाह्रो हुन्छ नि। धेरैले मलाई त्यसो भन्छ क्या, हामी हेर्नुहोस् स्वतन्त्र हो, स्वतन्त्र भएर जिउने हो। जो मान्छेले राम्रो काम गर्छ त्यसलाई हामी चाहिँ लागु गरेर हामी पछि परेर हिँड्छ, हामी ज्यान दिएर पनि हिँड्छौँ हामी उहाँको लागि। हामी घाम पानी केही भनिँदैन, हामी घाम जस्तै लागे पनि हामी चाहिँ ढुङ्गा बल्ल जेसुकै होस् हामी बोकेर हिँड्छौँ भनेर हामी हौसला दिन्छौँ।
हौसला दिनुहुन्छ, उल्टै तपाईँले चाहिँ हौसला दिनुहुन्छ होइन त?
हजुर, म उल्टै दिन्छु।
अब यसरी श्रमदानमा रात दिन खटिरहनुहुन्छ आफ्नो देशको लागि भनेर, आफ्नो समाजको लागि भनेर होइन?
जो चाहिँ तपाईँ जस्तो एउटा शारीरिक अशक्त व्यक्तिहरू हुनुहुन्छ, धेरै मध्ये तपाईँ एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ। अब हाम्रो देशमा विभिन्न सङ्घ संस्थाहरू छन् जसले चाहिँ देश निर्माण गर्छु भनेर लागि परेका छन्। जो चाहिँ तपाईँ जस्तो एउटा शारीरिक अशक्तताको व्यक्तिहरूलाई हामी साथ दिन्छौँ भनेर लागि परिरहनु भएको छ, तर खासै त्यो प्रभावकारी देखिँदैन क्या, यो किन होला जस्तो लाग्छ तपाईँलाई?
यो किनभने तपाईँको अरू धेरै तपाईँको तान्नेहरू हुन्छ क्या। अब एक्जाममा चाहिँ भनौँ हाम्रो अस्ति सन्तोष लिम्बू होइन, हाम्रो यो श्रमदानमा हिँडिराख्नु भएको थियो होइन, श्रमदान हर श्रमदान हिँड्थ्यो।
हजुर।
अस्ति उहाँले चाहिँ के भन्नु भने हाम्रो हर्क साम्पाङ र हाम्रो अध्यक्षलाई उहाँ मुद्दा पनि हाल्नुभयो क्या। पहिला त्यो मान्छे धेरै हामीसँग यहाँ लागु परेर हिँड्थ्यो होइन, अहिले त्यही मान्छे अहिले चाहिँ मुद्दा हाल्ने पुगिरहेछ क्या। अब उनीहरूले के भएर चाहिँ मुद्दा हालेको होइन, अब हामीले पनि गरिरहेछौँ, हर्क साम्पाङलाई नै अब ठाउँ ठाउँ बनाइन्छु भनेको छ होइन, त्योभन्दा चित्त बुझाउनु नि, त्योभन्दा नि क्याङ क्याङ गरिराख्नुहुन्छ क्या। जो मान्छेले देश बनाउन सक्दैन त्यो मान्छेले कहिले बनाउँदैन क्या तपाईँको। हामी यस्तो गरेर हिँड्नुपर्छ क्या, यस्तो मान्छेले चाहिँ गरिरहेछ भनेर चाहिँ त्यो माथि चाहिँ काममा चाहिँ थपेर चाहिँ हिँड्नुपर्नेमा उल्टै मान्छेलाई चाहिँ भड्काएर दुनियाँ गरेर त्यसो गरेर हिँड्छ क्या मान्छेले। त्यसो गर्नु हुँदैन क्या, मान्छे भएपछि मान्छेको जस्तो बिहेर देखाउनुपर्छ। जो मान्छेले काम गरेछ त्यो मान्छेलाई पछि गर्दै हिँड्नुहोस् न, अनि पो मान्छेलाई न काम गरेछ भन्ने। जो मान्छे घरमा बसेर ए लुडो खेलो तास खेलो है, त्यहाँदेखि ए गफ गर, मान्छेले धेरै गफ गर्नेहरू हुन्छ क्या तपाईँको अहिले चोकचोकमा। हामी चाहिँ त्यस्तो कुरा नसुनी पनि हामी चाहिँ जेसुकै लागु परेपछि पर पर भन्दा हामी चाहिँ बरु अरू मान्छेलाई पनि भेला पारेर हामी चाहिँ लिएर आउँछौँ।
अब यहाँ एउटा शारीरिक अशक्तता भए तापनि यहाँ एकदम समाजको लागि एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ। अब श्रमदानमै यहाँले चाहिँ यति धेरै श्रमदानमा को मोह के खास के कुराले चाहिँ यहाँलाई चाहिँ कुन मोहले चाहिँ श्रमदानमा आउनुहुन्छ, खास के कुराले चाहिँ यहाँलाई आकर्षित गर्छ?
हामी चाहिँ किनभने कसरी आइन्छ भने अब हर्क साम्पाङले होइन जित्नुभन्दा अगाडि हामीले भनेको थियौँ उहाँ ग्रिन टीमा तपाईँको भेट्दाखेरि हामी साथी जस्तै होइन, पहिला भेट्थ्यौँ, तपाईँलाई जसरी हामी जिताउने काम हाम्रो हो, तपाईँलाई जिताउँछौँ भनेर हामी उहाँ तपाईँको पब्लिक हाई स्कुलमा राति पनि समय बस्यौँ। राति पहिलादेखि चाहिँ हाम्रो ग्रिन टीबाट चाहिँ भेट भएको, तपाईँको भोटमा नजितै हाम्रो तपाईँको धरान तपाईँको 17मा तपाईँको पुलमा झगडा हुँदादेखि नै हाम्रो तपाईँको नजित्दा तपाईँको गिटीको उहाँ त्यहाँ लकडाउनको बेला झगडा हुँदादेखि नै हामी साथी थियौँ।
भनेपछि हाम्रो मेयर साहबसँग पहिलादेखि नै उहाँको ए ए हाम्रो राजेश खिमदुङहरू ए भनेपछि त्यहाँदेखि नै यहाँको जस चिनजान थियो, सम्पर्क थियो, सम्बन्ध थियो होइन त? अब जो चाहिँ अन्तमा हामी छौँ र अन्तमा जाँदा जाँदै जो चाहिँ तपाईँलाई हेरेर विश्वभरका माझ तपाईँको अभिव्यक्तिहरू चाहिँ गइरहेको छ, अब के भन्न चाहन्छ हाम्रो सम्पूर्ण दर्शकहरूलाई?
हाम्रो सम्पूर्ण मित्रहरूलाई चाहिँ के भन्छ भने तपाईँहरू देश विदेशबाट हेरिराख्नु भएको छ, हामी जस्तोले काम गरिराख्दाखेरि अरूलाई पनि गरौँ गरौँ होस् भन्ने हामीलाई चाहिँ शुभकामना लाग्छ, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ त? अब यहाँले जस्तो शारीरिक यस्तो तपाईँको औँलाहरू पनि त्यस्तो छ, अनि तपाईँको अरू त तपाईँको खासै त्यो असर नहोला, तर औँलाहरू यसरी गर्दा तपाईँले खानेकुराहरू अरू काम गर्न चाहिँ कतिको अप्ठ्यारो हुन्छ यहाँलाई?
हजुर, अरू कामहरू हुन त अप्ठ्यारो हुन्छ नि, तैपनि म चाहिँ चम्चीले खानेहरू खान्छु। काम गर्नु चाहिँ म लजाउँदिनँ होइन, तपाईँको जस्तो काम पनि म चाहिँ गर्छु क्या। तपाईँको ए यस्तो गर्नु हुँदैन भनेर चाहिँ म बस्दिनँ, जस्तो काम पनि गर्छु म। तपाईँको यो हातले मैले तपाईँको पाइप बोकेपछि म जिन्दगीमा कहिले छोडेन, मैले उकालो ओह्रालो होस् मैले अगाडि लागेर भए पनि मैले साथ छोडेन, मैले हर ठाउँमा मैले पुऱ्याएर देखाएको थिएँ मैले यस्ता भएर।
हजुर। अब यहाँ अरू बेला जस्तो आज त सोमबारको बाहेक अरू बेला चाहिँ यहाँको कसरी दिनचर्या चाहिँ बिताउनुहुन्छ?
अरू बेला चाहिँ म अब घरमा बसिँदैन, अरू शुक्रबारहरू पनि हामी चाहिँ तपाईँको लागु औषधको बारेमा हिँड्छौँ होइन। अनि हर अरू यस्तो यस्तो भनेपछि उहाँ हाम्रो कनकटल अध्यक्ष हुनुहुन्छ होइन, हाम्रो टेलोको, अनि उहाँले फोन गर्नुहुन्छ, अनि हामी चाहिँ हर ठाउँमा हिँड्छौँ हामी।
भनेपछि अरू दिन पनि यहाँ यसरी नै अभियन्ताको रूपमा चाहिँ
हजुर, म हर अभियानमा म हिँडिरहेको हुन्छु।
भनेपछि यहाँले समाजप्रति समाज परिवर्तनको लागि यसरी यहाँ चाहिँ लागि परिरहनु भएको छ होइन?
म गाउँमा पनि तपाईँको कोही मान्छेलाई दुःख पर्दाखेरि हामी होइन तपाईँको साथ दिने मान्छे हामी। कोही बिमारी छ भने हामी सहयोग गरेर हिँड्ने, अनि केही पऱ्यो भने तपाईँको मर्दा पर्दा पनि हामी 13 दिनसम्म तपाईँको रुङ्ने मान्छे हामी नै हो। हामी कोही मान्छे मर्दा पर्दा पनि हामी तपाईँको खाल्टो खन्ने होइन, हामी सब ठिक गरेर हिँड्ने मान्छे हामी।
भनेपछि यहाँ सबै कामहरू चाहिँ गर्नुहुन्छ, सबै सहज तरिकाले नै अरू अरू सोसर नै।
हजुर हजुर। अस्ति हाम्रो धरान 11 अब मङ्गलबारे चोक तपाईँ समितिमा पनि हाम्रो डक्टरहरू शिविर आउनुभएको थियो होइन, उहाँ शिविरहरू आउँदाखेरि मैले 22 दिन सघाएँ हजुर।
हजुर।
त्यो बेला पनि 22 दिन सघाएँ, अनि हामीलाई प्रमाणपत्र पनि पाइयो।
भनेपछि यहाँ चाहिँ त्यसै सामाजिक कुराहरूमा चाहिँ सदैव अगाडि बढिरहनुहुन्छ होइन त?
हजुर, म सामाजिक कामहरूमा चाहिँ म हर समयमा अघि बढिरहेको हुन्छु, किनभने पहिलादेखि हामी सेवा गरेर हिँड्ने मान्छे होइन। हामी बरु सेवा गरौँ न, सेवा गर्दा के हुन्छ र होइन, जनतालाई सेवा गरौँ भने त हामीलाई पनि मान्छेले चिन्छ। जब हामीले सेवा गरेन हामीलाई कहाँबाट चिन्छ होइन। हामी यसो ठाउँमा आयौँ भने नचिनेको मान्छे चिनिन्छ होइन, अब बोलिन्छ, हाँसिन्छ, रमाइलो गरिन्छ। कहिले नचिनेको मान्छेलाई हामी हाई हेलो गरिन्छ होइन, चिनजान हुन्छ। अनि भोलिको दिनमा हो तपाईँलाई मैले देखेको थिएँ भन्ने हुन्छ होइन, याद हुन्छ भनेर हामी अझै यस्ता श्रमदान आइन्छ।
हस्, धन्यवाद।
हस् हजुर।